हेलो साथीहरू, सबैलाई नमस्ते र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली क्याडेटमा। म आज गोरखापत्रमा छापिएका केही महत्त्वपूर्ण यानि कि नेपाली क्याडेटको जीकेमा सोधिन सक्ने सम्भावना भएका प्रश्नहरू लिएर उपस्थित भएको छु र अब प्रश्नतिर लागौँ है। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेजर्स। अनि उपविजेता को भयो? धनगढी FC। अनि कति लिए त राशि? जित्नेले 35 लाख रुपियाँ हात पारे भनेपछि उपविजेताले 15 लाख रुपियाँ हात पारे। यो खेल कता भएको थियो? दशरथ रङ्गशालामा भएको थियो। यति जाने पुग्छ। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घको 76औं महासभा सन् 2021 सेप्टेम्बरमा नेपालले कहिलेसम्म गैर जलवायु परिवर्तनजन्य कार्य 0% झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? सन् 2050। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा सन् 2021 सेप्टेम्बर 28मा महासभालाई सम्बोधन गर्दै सो प्रतिबद्धता व्यक्त गरेका। त्यस्तै सन् 2026सम्म अल्पविकसित देशको सूचीभन्दा माथि उठ्ने नेपालको लक्ष्य रहेको जनाइएको छ। प्रश्न नम्बर 3, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2016देखि 30 सम्मका लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएका लक्ष्य कति रहेका छन्? 17। यस्तै 169वटा परिमाणक लक्ष्य र 232वटा विश्वव्यापी सूचाङ्क निर्धारण गरेको। प्रश्न नम्बर 4, 2078मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? सरिता अर्याल, मेरो अपहरण नामक कृतिका लागि। उक्त कृति मार्फत नियात्रा निबन्धका फाँटमा रागात्मक मानवीय अनुभूतिलाई प्रस्तुत गरेको उत्तम कुँवर स्मारक पुरस्कार गुठीले जनाएको। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। गुठीले सन् विक्रम सम्वत 2044देखि यस विधामा पुरस्कार दिँदै आएको। प्रश्न नम्बर 5, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जुलाई 15। प्रश्न number 6, International Agency for Prevention of Violence IAPB द्वारा प्रदान गरिएको भिजन एक्सिलेन्स अवार्ड 2020बाट सम्मानित हुने नेपाली व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल। विश्व हात धुने दिवस कहिले मनाइन्छ? अक्टोबर 5। हाम्रो भविष्य हाम्रै हातमा छ, हामी सबै एकसाथ अगाडि बढौँ भन्ने नाराका साथ विश्व हात धुने दिवस 2021मा मनाइएको। नेपालमा यो दिवस 2008देखि मनाउन थालिएको। Script cream coated red, Antigua orange, Discovery yellow कुन फुलका प्रकार हुन्? सयपत्री। सहरलाई कुरूप बनाउने गरी राखेका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? 2076 पुस 10 गते। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1 मा स्थापना भएको। सन् 2018 अप्रिलमा यो संस्थानमा 122 सदस्य राष्ट्र रहेका। प्रश्न नम्बर 11, असंलग्न आन्दोलन एनएमका अवरुद्ध सार्क राष्ट्र कुन हो? सबै 8 राष्ट्र। प्रश्न नम्बर 12, सन् 2021मा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? ब्राजिल। ब्राजिलले स्पेनलाई 2-1को अन्तर्गतले पराजित गर्दै स्वर्ण पदक हात पारेको। सन् 2016को रियो ओलम्पिकमा पनि पुरुष फुटबलतर्फको उपाधि ब्राजिलले नै जितेको। टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको। क्यानाडाले फाइनलमा स्विडेनलाई पेनाल्टी सुटआउटमा 3-2 हराउँदै स्वर्ण पदक हात पारेको। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय नेतृ दिवस कहिले मनाइन्छ? अप्रिल 29। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 को कारण भर्चुअल रूपमा मनाइयो। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिट्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको। प्रश्न नम्बर 14, बुढानीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। प्रश्न नम्बर 15, नेपाल आयल निगमले इन्धन चुहाबाट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइज रिसोर्स प्लानिङ IRP certificate कहिलेदेखि लागू गर्ने निर्णय गरेको हो? सन् 2000 सरी विक्रमसम्म 2078 वैशाख 2 गते। देशभरका सबै डिपोमा IRP लागू गर्न केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको। यो साथीहरू सबै पढ्नुहोला है। अब म चाहिँ इम्पोर्टेन्ट मात्र भनिदिन्छु ल। अनि प्रश्न नम्बर 16, मेरो कितापाणीको शुभारम्भ कहिले गरिएको? विक्रमसम्म 2078 वैशाख 2 गते। नक्सा, प्लेट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन सकिएको। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षमा पनि सम्बन्धित रहेको जनाएको छ। प्रश्न नम्बर 17, मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल। प्रश्न नम्बर 18, सन् 2021 अक्टोबरमा मालदिप्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपमा नेपालको कुन स्थान हासिल गर्यो? द्वितीय। हालसम्म साफ च्याम्पियनसिपको यस च्याम्पियनसिपमा नेपाल उत्कृष्ट खेल प्रस्तुत गरेको। 2078 कार्तिक 1 गते मन्त्री परिषदको बैठकले उपविजेता बनेको नेपाल राष्ट्रिय फुटबल टिमलाई प्रत्येक सदस्यलाई पुरस्कारका स्वरूप 5 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको हो। त्यसैगरी नेपाली टोलीका प्रशिक्षकलाई पनि जनाही 3 लाख रुपियाँ दिने निर्णय भएको। मालेको राष्ट्रिय रङ्गशालामा भारतले नेपाललाई 3-0 ले पराजित गर्दै उपाधि जितेको। प्रश्न नम्बर 19, सरकारले सार्वजनिक प्रशासन सुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीति योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत 25 गते। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काललाई। प्रश्न नम्बर 21, कम्प्युटरमा प्रयोग गर्ने इन्ट्रलको पुरा रूप के हो? Integrated electronics. प्रश्न नम्बर 22, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 हुनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको। नेपाल सरकारले भने यसलाई 100 मिति निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको। प्रश्न नम्बर 23, सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको आसियन राष्ट्र कुन हो? आसियन राष्ट्र मलेसिया, सन् 1960 जनवरी 1। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेख फोक्सन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र सेख फोक्सन्डो ताल पनि रहेको छ। प्रश्न नम्बर 25, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन्? 2, बोलिभिया र पाराग्वे। मैथिली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसलाई मानिन्छ? ज्योति शेखर। प्रश्न नम्बर 27, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। राष्ट्रिय खाद्य बैठकको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 2 गते। प्रश्न नम्बर 29, संयुक्त अरब इमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30। प्रश्न नम्बर 30 र हाम्रो अन्तिम प्रश्न रहेको छ, लोन्ली प्लानेटको स्थापना कहिले भएको हो? सन् 2072। हस् त साथीहरू, तपाईहरुलाई भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला।